श्रील प्रभुपाद की, श्रीमद् भागवतम की। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आज हामी पढ्दैछौँ स्कन्द 4 अध्याय 4 श्लोक नम्बर 5 र 6। तं शरीरका कन्दुका दर्पणाम्बुजा श्वेता तापत्रा व्याजना श्राग आदिभिः गीतायनैर्धुन्दुभिर्शङ्खवेणुभिः वृष्णेन्द्रम् आरोप्य विताङ्कितायायो। म अनुवाद पढिदिन्छु, पछि त्यसपछि हामी अर्को आउँछ। शिवजीका अनुचरहरूले सतीलाई गोरुका प्युठमा बसालेर उहाँहरूले पाल्नुभएका पक्षी दिए र सबै व्यवस्था मिलाए। उनीहरूले कमलको फूल, ऐना र अन्य आमोद प्रमोदका सामग्रीहरू लिए र उहाँलाई विशाल छाता ओढाइदिए। पछि पछि ढोल, शङ्ख, बिगुल बजाउँदै हिँडेका सम्पूर्ण यात्रा राजसी यात्रा समान भव्य देखिएको थियो। अब श्लोक नम्बर 6। आब्रह्मघोषोर्जितयज्ञवैशसं विप्रर्षिजुष्टं विबुधैश्च सर्वश मृत्ताय काञ्चनदर्भचर्मभि निर्विष्टाभन्ननं यज्ञानां समाविशा।
आब्रह्मघोषजितयज्ञवैशसं। विबुधैश्च सर्वश। आवर्यकाञ्चनधर्वावचमभि प्रभाण्डं यजनसमा।
शब्द तथा अनुवाद His Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada की जय। आ सबैतिरबाट ब्रह्मघोष वैदिक मन्त्रको ध्वनिसित ऊर्जित सजाइएको यज्ञ वैश्यम पशुबलि विश्रप्सिजुष्टम महान ऋषिहरू सम्मिलित विबुधै देवताहरूसहित च र सर्वस्व सबै दिशातिर मृत माटो दारु काठ अय फलाम काञ्चन सुन दर्भ कुश चर्मभि छाला निसृष्ट निर्मित भाण्डम बलिका लागि पशु र भाँडा यज्ञम यज्ञ समाविष्ट प्रवेश गर्नुभयो। उहाँको पिताको घर पुग्नुभयो र यज्ञ भइरहेको थियो। उहाँ त्यस स्थलमा प्रवेश गर्नुभयो जहाँ प्रत्येक वैदिक मन्त्रको उच्चारण गरिरहनुभएका थियो। महान ऋषिहरू, ब्राह्मण, देवताहरू यहाँसम्म हुनुभएको थियो। त्यसै गरी धेरै प्रकारका बलिका लागि पशु थिए। यज्ञका लागि आवश्यक माटो, ढुङ्गा, सुन, घाँस, छालाको निर्मित भाँडाहरू थिए। तात्पर्य, जब विद्वान ऋषिहरू र ब्राह्मणहरू वैदिक मन्त्रहरूको उच्चारण गर्न जम्मा हुनुहुन्छ, तीमध्ये केही शास्त्रको सारको बारे तर्क गर्न संलग्न हुन्छ। यसै गरी केही ऋषिहरू ब्राह्मणहरू तर्क गर्दा गर्दै वैदिक मन्त्रको उच्चारण गर्दै त्यहाँको सम्पूर्ण वातावरण दिव्य ध्वनि स्पन्दनले पुनः जागृत भएको थियो। यस्तो दिव्य ध्वनिलाई स्पन्दनलाई सरल गरेर दिव्य स्पन्दन रूपी हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यस कलियुगमा वैदिक मार्गको बारेमा जान्न विद्वान पाउन सकिन्छ भनेर सोच्नु हुँदैन, किनभने अहिलेका मानिसहरू सुस्त, ढिलो, अल्छी, भाग्यरहीन हुन्छ। त्यसैले चैतन्य महाप्रभुले भन्नुभएको छ, हरे कृष्ण ध्वनिको स्पन्दन सिफारिस गर्नुभएको छ। श्रीमद् भागवतम 11.5.32 मा पुष्टि गर्नुभएको छ, यज्ञ सङ्कीर्तन प्राय यजन्ते हि सुमेधस। वर्तमान समयमा यज्ञको लागि आवश्यक सामग्री जम्मा गर्ने असम्भव नै छ, किनभने मानिस निर्धन छन्, वैदिक मन्त्रको ज्ञानको कमी छ वा छैन पनि। त्यसै कारण वर्तमान समयका लागि सबै मानिस एउटै ठाउँमा जम्मा भएर भगवानको जो सहयोग सहित हुनुहुन्छ उहाँको सन्तुष्टिका लागि हरे कृष्ण कीर्तन गर्दै सिफारिस गर्नुभएको छ। परोक्ष तरिकाले यो भनाइ चैतन्य महाप्रभुले सहयोगी नित्यानन्द अद्वैत अन्य हुनुहुन्छ उहाँलाई सङ्केत गर्दछन्। वर्तमान यज्ञमा समयमा यज्ञ सम्पन्न गर्नु नै प्रक्रिया हो। यस श्लोकमा अर्को सान्दर्भिक बुँदा के छ भने यहाँ यज्ञको लागि पशु थिए भन्ने छ। यसका अर्थ पशुको लागि यज्ञ पनि हुन्, मार्नको लागि होइन भन्ने बुझ्न सकिन्छ। यसरी अहिले आधुनिक विज्ञानमा विशेष औषधि प्रभावकारीको जाँचमा पशु गरिन्छ। त्यसै गरी समय महान ऋषि र आत्मा अनुभूत व्यक्तिहरू यज्ञका लागि एकीकृत हुनेहरूको अनुभूति पशु यज्ञहरूको द्वारा जाँच्ने गरिन्थे। यज्ञ गर्ने जिम्मेवारी पाएका ब्राह्मण महान आत्मा हुन्थे। आत्मा अनुभूतिको परीक्षा गर्नको लागि वृद्ध पशुलाई आगोमा आहुति दिन्थे, त्यसलाई पूर्ण जीवन प्रदान गर्नुहुन्थ्यो। यो नै वैदिक मन्त्रको परीक्षा हो। जम्मा गरिएका पशु मारेर खानका लागि थिएनन्। यज्ञको सही उद्देश्य वधशालालाई स्थापित गर्नु नभएर पशुलाई नयाँ जीवन दिनका लागि वैदिक मन्त्रको परीक्षण गर्नको लागि हो। पशु वैदिक मन्त्रहरूको शक्तिको परीक्षाका लागि हुन्छ, मासु खानका लागि होइन। ओम ज्ञान तिमिरन्धस्य ज्ञानाञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओम तत्सत्। हरे कृष्ण। सम्पूर्ण वैष्णव भक्तवृन्दहरूलाई स्वागत छ श्रीमद् भागवतमको क्लासमा। राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा श्री श्री गौरनिताई पञ्चतत्व शालिग्राम भगवान आज्ञा आशीर्वाद र भागवतमको सानो सेवा गर्न पाएकोमा मौका दिनुभएकोमा धन्यवाद। सम्पूर्ण वैष्णव भक्तवृन्दहरूसँग प्रार्थना छ, जानी अनजानी केही अपराध गरेको छ भने क्षमा गरिदिनु होला। एकदमै सेन्सिटिभ टपिक छ होइन, किनभने होल श्रीमद् भागवतमा चाहिँ जति पनि भागवतम हामीले पढिन्छ होइन, पढ्न चाहिँ पढ्नुपर्छ, पढेन भने बुझ्दैन होइन। र पुरै श्रीमद् भागवतमा अलि अपचिलो च्याप्टर भनेको नि यो जस्तो लाग्छ कि मलाई, किन सतीद्वारा चाहिँ शरीरको त्याग होइन। मैले पनि हिजो प्रभुजीलाई, अस्ति प्रभुजीलाई सोधेँ, प्रभुजी सती महारानीलाई चाहिँ बरु बाँधेर राखेको हुन्थ्यो नि होइन, दामोदर भगवान्लाई बाँधेर राखे जस्तै होइन, बाँधेर राख्यो भने कमसेकम शरीर त त्याग गर्नु पर्दैन थियो नि होइन, त्यस्तो विधि त देख्न नपर्ने थियो भन्दाखेरि राम्रो उत्तर दिनु। यो इन लभ भनेको, प्रेम भनेको चिज भनेको त्यसलाई हुन्छ नि, भनिन्छ मायाको डोरीले तिमीलाई बाँधौँला भन्छ नि होइन, तर यहाँ भनेको चाहिँ अर्कै छन् होइन। यहाँ अब अगाडिको तात्पर्यमा भन्नुभएको थियो कि सती महारानीले चाहिँ त्यो यस्तो यदि उहाँलाई बाँधेर राख्यो भने पनि त्यो क्रोधले अर्को भयङ्कर होइन, योभन्दा ठुलो होइन, ठुलो कन्सिक्वेन्सेस हुनसक्छ भनेर होइन। र अर्को कुरा चाहिँ कस्तो छ भने चाहिँ आजको तात्पर्यहरू पनि एकदम सरल छ होइन। हामीले यो 7 डे क्लासमा पनि पढिरहेको हुन्छ, कलियुगमा चाहिँ पशुबद्ध यज्ञ गर्नु हुँदैन होइन, यहाँ सबै भन्नुभएको छ, हरे कृष्ण महामन्त्रको जप गर्नु छ। तात्पर्य हेर्दा एकदम सानो जस्तै लाग्छ, तर चाहिँ यसको चाहिँ भित्र एकदम डिप मिनिङ छ हैन। अब सती महारानीले यस्तो गर्नुभयो, शरीर त्याग गर्नुभएको भने यो चाहिँ प्रभुपादले पनि एउटा इक्जाम्पल दिइराख्नुहुन्छ नि। बच्चाले चाहिँ जब त्यो पङ्खामा चाहिँ हात हाल्न लाग्यो होइन, मैले ए बच्चाले हात हाल्न खोज्छन्, बुवाले चाहिँ होइन नगर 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 होइन, यो भन्ने चाहिँ हाम्रो जीवात्माको स्वरूपको लागि पनि बुझाउनु पर्छ कि होइन। मैले हिजो पनि भनेको थिएँ, गोलोकमा हामीहरूको पनि केही उटपटाङ काम गरेर होइन, हे भगवान् म चाहिँ भौतिक संसारमा जान्छु जान्छु भन्नु भगवान्ले नाइ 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 होइन। आजको क्लासमा हेर्ने यहाँ 5 नम्बरमा अगाडि हेर्नुभयो भने शिवजीका अनुचरले सतीलाई गोरुको प्युठमा बसालेर पाल्नुभएका पक्षी दिएर सबै व्यवस्था मिलाए होइन। भने सती महारानी भनेको चाहिँ तपाईँले यसलाई जुनै रूपबाट पढ्नुभयो, जसरी तपाईँले बुझ्नुभयो हुन्छ, जस्तै आत्मा चाहिँ आज पुरै सुसज्जित भएर आउनुभएको छ कि गोलोकधाम छोडेर होइन, त्यहाँ गएर चाहिँ उहाँ जानुभयो कमलको फुलमा ऐना, ऐना भनेको चाहिँ के भने चाहिँ आफूलाई रिफ्लेक्सन होइन, आफ्नो बारेमा देखाउनु खोज्छ होइन। त्यसै गरिकन जीवात्मा पनि यसरी आमोद प्रमोदका सामग्रीहरू लिएर विशाल छाता ओढेर होइन, अब त्यहाँबाट चाहिँ बवाल काम गरेर आउनुभयो होइन, ढङटडाङ भन्छ नि। त्यसपछि छाता ढोल शङ्ख बिगुल बजाउँदै होइन हरिबोल हामी चाहिँ छोडेर आए है त्यो घर। यसरी पनि बुझ्न सकिन्छ कि यो आचार्यले यसरी कमेन्ट्री गर्नुभएको थियो होइन। यो 5 नम्बरमा हुँदा त तात्पर्य त छैन, तर एकदमै बुझ्ने चाहिँ चिज चाहिँ हामीले पनि त्यो घर छोडेर आएको छ। अब त्यो घर छोडेर आउँदाखेरि चाहिँ के भयो होइन, अब त्यस पछाडि चाहिँ उहाँ जानुभयो कहाँ, पिताको घर पुग्नुभयो जहाँ यज्ञ चाहिँ भइरहेको छ। अब पिता भनेको को हो होइन, कस्तो राम्रो भनेको शरीर र अहङ्कार होइन, किनभने दक्ष प्रजापतिको त्यहाँ के भइरहेको छ, वैदिक मन्त्रको उच्चारण भइरहेको छ होइन। भने चाहिँ दक्ष प्रजापतिलाई चाहिँ यहाँ भनेको छ कि को को उहाँको साथमा छ, ऋषि ब्राह्मण देवताहरू जम्मा भइरहेको छ होइन। भनेपछि वैदिक कर्मकाण्डमा चाहिँ उहाँलाई चाहिँ पूर्ण विश्वास थियो कि घरमा आइराख्नु भएको छ सती महारानी होइन, तर उहाँको चाहिँ स्वागत नगरिकन उहाँलाई चाहिँ मान सम्मान होइन केही गर्नै पर्ने थिएन कि। सती महारानीले त एउटा राम्रो शब्द बोलिदिएर क्षमा गरिदिनुहोस् होइन, शिवजीलाई मैले अपराध गरेँ होइन, त्यत्तिको मात्र भन्दै पनि पुग्थ्यो कि होइन। भनिन्छ नि गेस्ट आउनु भएपछि हामीले मिठो बोल्नुपर्छ कि पानी दिनुहोस् होइन, कि राम्रो वचन गर्नुहोस् भनेर हामीले आदर सत्कार होइन, वैष्णव हामीहरूको सदाचारमा पनि भन्छ नि पञ्चाङ्ग भक्तिमा। त्यसैले चैतन्य महाप्रभुले के राखिदिनु भएको छ, वैष्णव सेवा भनेर एउटा राखिदिनु भएको छ नि, वैष्णवहरूको सुन्नु र उहाँको सेवा गर्नु होइन, चैतन्य महाप्रभुले यो पनि राखिदिनु भएको छ। र त्यहाँ धेरै प्रकारका बलिका लागि पशुहरू पनि थिए र यज्ञको लागि आवश्यक माटो, ढुङ्गा, सुन, घाँस, छालाको निर्मित भाँडाहरू पनि थिए। भने चाहिँ वैदिक कर्मकाण्डमा जो चाहिँ आसक्त रहन्छ होइन, जो वैदिक कर्मकाण्ड होइन, धर्म अर्थ काम मोक्ष होइन, उनीहरूको धन भनेको चाहिँ के होइन, उनीहरूको धन भनेको माटो, काठ होइन, सुन, चाँदी, यिनीहरूको लागि चाहिँ खालि त्यसमै आसक्त हुन्छ कि, त्यसको उहाँहरूको लागि धन थियो। तर यहाँ चाहिँ तात्पर्यमा प्रभुपादले अगाडि के भन्नुभएको छ भने शास्त्रको निचोड के हो भनेर थाहै छैन नि। त्यत्रो सुन चाँदी हिरा मोती, राम्रो ब्राह्मणहरू थिए, देवताहरू थिए, तर उहाँहरूलाई चाहिँ के गर्दैछ, ब्राह्मणहरू तर्क गर्दैन। यो तात्पर्य हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, स्क्रोल गर्नु है। त्यहाँ वैदिक मन्त्रहरूको उच्चारण गरिरहेका थिए, तर चाहिँ दक्ष प्रजापतिको कस्तो भने वीर रस थियो कि होइन, म चाहिँ केही देखाउँछु होइन, तर त त्यहाँ चाहिँ कस्तो छ भने अहङ्कार छ कि, हाम्रो शरीरमा पनि त्यस्तै चलिरहेको छ कि होइन। हामीले चाहिँ म के गर्छु होइन, आ मसँग सबै छ, सुन चाँदी हिरा मोती, तर चाहिँ त्यहाँ भगवान् शिव नै छैन कि, अस्पिसियस नै छैन कि होइन। हुन त अब सती महारानीलाई चाहिँ के भन्छ गुरु कृपा होइन पनि भन्छन्, तर गुरु कृपा भने साक्षात् राधारानी होइन, पर्सनिफिकेसन रूपमा पनि हामीले चाहिँ अब सबै भगवान्को अन्तरङ्ग शक्तिलाई राधारानीको रूपमा हामीले लिन्छ होइन। तर त्यहाँ चाहिँ कृष्णै छैन भनेपछि कस्तो भने त्यहाँ अपराध जस्तै हुन्छ नि। त्यसैले त्यो शब्द अपराध भन्ने चाहिँ नाम राधारानीकै राखेको छ, कुनै पनि अरू अरू राख्नु भएको छैन। किनभने चाहिँ हरे कृष्ण महामन्त्रको एउटा चाहिँ आज यहाँ वैदिक सेक्रिफाइस र हरे कृष्ण महामन्त्रको बारे लेखिदिनु भएको छ, यो तपाईँहरूलाई सबैलाई थाहै छ होइन। तर हरे कृष्ण महामन्त्रको एउटा चाहिँ डिप डेफिनेसन कस्तो हो भने चाहिँ भगवान् श्री कृष्णलाई चाहिँ राधारानीसँग मिलाइदिने हो कि एउटा चाहिँ मिनिङ त्यस्तो छ कि भन्नुभएको छ नि प्रभुजीले। आज भगवान् हरे कृष्ण महामन्त्रको सेवा गर्नु भन्छ नि प्रभुजीले, कति राम्रो भएको छ नि। श्रवणम कीर्तनम भनेको चाहिँ भगवान्को सेवा गर्नु हो। तर अचम्म चिज चाहिँ के छ भने त्यही भगवान् चाहिँ सबैको जिब्रोमा आउनु भएको छ कि होइन।
जुन चाहिँ वैकुण्ठनाथ होइन, गोलोकपति होइन, जसलाई चाहिँ सत्ययुगमा होइन, यो चाहिँ मैले पढेको होइन, यो अभय गौरचन्द्र संहिताको तात्पर्यबाट निकालेको होइन, जुन चाहिँ भगवान् चाहिँ सत्ययुगमा चाहिँ त्यो योगीहरूले चाहिँ पुरै ओम स्वाहा गरेर पुरै तपस्या गरेर पनि भेटाउन गाह्रो थियो होइन, त्यही भगवान् चाहिँ त्रेतायुगमा राजा बनेर आउनुभयो होइन, यो अग्नि होम स्वाहा होइन, यहाँ ओम भन्दै होइन, यो सबै गर्दाखेरि पनि भगवान्ले त्यो खुसी पनि लाग्यो, नाहम तिष्ठानि होइन वैकुण्ठ न त योगीहरूमा। अनि पछि द्वापर युगमा आउनुभयो ठुल्ठुलो अर्च विग्रहको होइन, जगन्नाथ भगवान्को रूपमा, तर भगवान्ले त्यो पनि खुसी लागेन। त्यसैले कलियुगमा चाहिँ तपाईँको घर घरमा होइन जगाई मदाईको जिब्रोमा आएर बस्नुभयो होइन। प्रभुजीले अस्ति भन्नुभएको थियो नि, भगवान् सबैको जिब्रोमा बसिराख्नु भएको छ होइन, नाचेर बसिराख्नु भएको छ होइन, त्यो भगवान् चाहिँ त्यति सजिलो तरिकाले आउनुभएको छ कलियुगमा होइन। तर चाहिँ सती महारानी होइन आउनुभयो होइन सेवाको लागि होइन, त्यहाँ त उहाँले पनि त भगवान् शिवकै सेवाको लागि भनेरै जानुभएको, तर चाहिँ त्यहाँ चाहिँ के भयो भने हेलना भयो कि मर्यादा व्यातिकर्म, अर्थात् त्यहाँ चाहिँ हेलना होइन, जस्तै हामीले पनि महामन्त्र जप्ने बेला पनि जपिरहेको छ होइन, तर त्यहाँ चाहिँ के भयो भने हेला भइरहेछ कि। What is हेला होइन, अपराध भनेको चाहिँ के हो भने चाहिँ नाम चिन्तामणि कृष्ण, नाम र नामीलाई अभिन्न सोच्नु होइन। दक्ष प्रजापतिले पनि त्यही त गरे नि होइन, सिम्पल कुरा होइन। दक्ष प्रजापतिले पनि त्यही गरे, उहाँले चाहिँ सती महारानी र शिवलाई चाहिँ डिफ्रेन्ट पर्सनालिटीको रूपमा लिनुभयो, नाम र नामीलाई अभिन्न होइन। यो श्लोकको तात्पर्य, यो मेरो तात्पर्य चाहिँ होइन। र यहाँ चाहिँ भनेको छ कि स्याक्रिफाइस भनेर भनेको छ कि यज्ञको बारे भनेको छ कि होइन। यहाँ चाहिँ श्रील प्रभुपादले आज एकदमै राम्रो भन्नुभएको छ। हरे कृष्ण। श्रील प्रभुपादले आज यहाँ तात्पर्य एकदम राम्रो दिनुभएको छ कि पहिला पहिलाको यज्ञबद्ध भनेको कसलाई मार्नको लागि वा इन्टेन्सनली होइन, माछा मासु खानुको लागि होइन, यिनीहरूको यज्ञको लागि चाहिँ टेस्ट गर्नुको लागि होइन, भन्छ मन्त्र ठिक चलिरहेको कि छैन। यो भनेको एउटा सोच्दाखेरि पनि जादु होइन, हामीले चाहिँ म्याजिकहरू एकदम मनपर्छ नि होइन। त्यसै गरिकन कलियुगमा चाहिँ यो गर्नु पर्दैन कि, हामीले चाहिँ एकदम सजिलो छ होइन। किनभने चाहिँ कलियुगमा हामीले खालि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। न त हामीहरूलाई ब्राह्मण नै चाहिन्छ, न यज्ञ नै चाहिन्छ, न हामीहरूलाई बाख्राहरू होइन घोडाहरू केही चाहिँदैन। हामीले खालि आफ्नो जिब्रोलाई मात्र राम्ररी सजाएर राख्नुपर्छ, लिपस्टिक लाउनु पर्दैन। मजाले यसलाई चाहिँ मजाले, किनभने भगवान् श्रीकृष्ण हरि होइन सबैको जिब्रोमा आइराख्नु भएको छ नि, त्यसलाई मजाले होइन सजाउने होइन। अब प्रभुजीले आज भने चाहिँ जिब्रोलाई सजाउने, मिठो मिठो खाने भन्ने चाहिँ होइन, त्यसलाई चाहिँ मजाले होइन भगवान्को सेवाको लागि म चाहिँ कसरी होइन आफ्नो जिब्रोलाई चाहिँ कसरी सुन चाँदी मन मनमै सोच्ने होइन। प्रचेताहरूको चाहिँ म काठमाडौँमा हुँदाखेरि त्यहाँ चाहिँ सारङ्ग होइन प्रचेताहरूकोले चाहिँ भन्नुभएको छ कि कलियुगमा चाहिँ परीक्षित महाराजले हरिनामलाई इन्भिटेसन होइन, कलियुगको एउटा फाइदा के भने त्यहाँ भगवान्को नाम जपेर फाइदा हुन्छ भनेर त्यसको लागि कलियुगलाई चाहिँ बचाएर राख्नु भएको छ। तर अर्को एउटा चाहिँ फाइदा के छ भने हामीहरूलाई थाहा थिएन, मलाई पनि थाहा थिएन, कलियुगमा चाहिँ तपाईँले भगवान्लाई जे पनि राम्रो सोच्नु होइन, जस्तै त्यो ब्राह्मणले भगवान् श्री विष्णुलाई खिर चढाएको होइन, भगवान्ले एकदम राम्रो राम्रो सोच्नु कि होइन। हामी हरिनाम जाने बेला त्यहाँ कतिवटा सुनहरूको जस्तै होइन लकेटहरू पेन्डेन्ट छ, मैले त भगवान् सबैलाई अफर गरिसकेँ जमानामै, त्यो सबै महाप्रसादको रूपमा वितरण भइरहेछ होइन। त्यो भएभरको भगवान्लाई सबै होइन, अब हामीसँग यहाँ रजनीगन्धा कति महँगो छ होइन, भएभरको अमेरिका अस्ट्रेलियाको सबै फुल ल्याएर भगवान्लाई अर्पण गरौँ न होइन। होइन हामीसँग अर्पण गर्ने केही छैन, खिर भोका 56 भोग दिनदिन होइन कति सक्नुहुन्छ होइन। यो कलियुगमा चाहिँ जति तपाईँले राम्रो सोच्नुहुन्छ भगवान्को लागि, पोजिटिभ सोच्नुहुन्छ, त्यसको फल चाहिँ पाउँछ कि। तर नेगेटिभको चाहिँ अब हामीले चाहिँ मनबाट अपराध गरेको नि लाग्दैन, तर लाग्न चाहिँ लाग्छ। किनभने चाहिँ त्यो मनबाट हामीले सोचिरहे तर त्यो बाणीमा जान्छ, बाणीबाट होइन हातपाई चाहिँ जाँदैन होइन, त्यतिसम्म चाहिँ कन्ट्रोल छ हाम्रो भएको। त्यसैले चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ कि अपराध भन्ने चिज चाहिँ होइन, अब फेरि अपराध भइरहेको छ कि छैन होइन, कतिलाई प्रश्न आउँछ कि यो होइन, होइन अपराध भइरहेको छ कि छैन भने अपराध भइरहेको छ भने चाहिँ उसको चाहिँ भक्ति पुरै विनाश हुन्छ कि। जस्तै कि अब हामीले हेर्न सकिन्छ कि चित्रकेतु महाराज ले पनि सोकल्ड अपराध गरेको जस्तै देखिन्छ नि, भगवान् शिवले ए कहाँ ब्रह्मचारी क्लास दिइरहेको होइन पार्वती मातालाई राख्नु, तर उहाँको भक्ति चाहिँ नाश भएको छैन कि। किनभने वृतासुरको शरीरमा पनि उहाँले त्यस्तो राम्रो राम्रो प्रार्थना गर्नुभएको छ, भक्ति चाहिँ रोकेको छैन कि, भक्ति चाहिँ बढिरहेको छ।
हैन। अपराध भन्ने चिज चाहिँ तपाईँले चाहिँ यदि पढ्नुहुन्छ भने चैतन्य चरितामृतमा पढ्नुहोस् हैन। जस्तै मुस्लिमको राजाहरूले चाहिँ हरिदास ठाकुरलाई अपराध गरेको थियो नि हैन, त्यहाँ तपाईँले अस्ति हामीहरूको ड्रामाहरू पनि देखेँ हैन, त्यो खालि ड्रामामा हेरेर रमाइलो गरेर, तर त्यस पछाडिको रिजल्ट हामीले हेरेको छैन। त्यो भनिन्छ कि त्यो गाउँमा यति ध्वस्त भएको थियो अरे, त्यो गाउँमा पानी पनि लाएन, त्यो त्यहाँको मान्छेहरू झगडा गर्न थाले अरे, त्यो गाउँमा मुस्लिमको गाउँमा त्यो झगडा गर्न थाले, एकअर्काले कुटापिट भयो हैन, एकदम खान बस्नलाई पनि बस्न नसक्ने स्थिति भएको थियो अरे, किनभने त्यहाँको राजाले चाहिँ हरिदास ठाकुरलाई अपराध गरे। त्यस्तो विधि हुन्छ अरे कि त्यो अपराध भन्ने चिज चाहिँ। त्यसैले चाहिँ दुईटा कुरा भन्नुभएको छ कि मधुर्य कदम्बिनीमा चाहिँ तपाईँले प्रजल्पा र अपराध, यो दुईटाबाट तपाईँ मुक्त हुनुभयो भने तपाईँको अनर्थ निवृत्ति यति सजिलो तरिकाले जान्छ नि। प्रजल्पा भने अब मैले भन्नै पर्दैन हैन, फेसबुक चलाउँदा मोबाइल चलाउँदा प्रभुजी मैले आज मोबाइल चलाउन बिर्सेँ प्रभुजी, ला मैले आज प्रजल्पा गरेँ, त्यो हामीलाई रिग्रेट फिलिङ कहिले हुँदैन। तर नाम जप गर्दा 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 होइन, गोपीहरूले त्यहाँ प्रार्थना गरिराख्नु भएको छ कि ब्रह्मा कस्तो चाहिँ शरीर बनाइदिनु भएको थियो, आँखा चाहिँ एकचोटि झिमिक्क पनि गर्न नपाए हुन्छ। हाम्रो चाहिँ हे भगवान् सुत्न मात्र पाए पुग्छ, 2 घन्टामा पनि मजाले सुताए सुते होइन होइन। त्यो चाहिँ हामीहरूको प्रार्थना चाहिँ भगवान् बिहानै किन उठाइदिनु भयो, यो मङ्गल आरती 10 बजे भइदिए कति राम्रो, 10 बजे चाहिँ म कहिले पनि छुटाउँदिनँ होइन, पक्का होइन, किनकि आँखै खोल्दैन होइन, निन्द्रै भन्ने चिज यति प्यारो छ कि होइन। त्यसैले चाहिँ हामीहरूको प्रार्थना हाम्रो कहाँ भइरहेको छ होइन। र त्यसै कारणले चाहिँ जब चाहिँ भाव होइन, सेवा गर्ने भाव भएन भने चाहिँ त्यहाँ कस्तो अपराध हुने होइन, कस्तो आउँछ भनेर भनिन्छ होइन। र त्यसैले चाहिँ यहाँ आज पनि भनेको छ, यहाँ दक्ष प्रजापतिको यो अब हामीले सिक्नुपर्ने चाहिँ के छ भने चाहिँ अनुकूलेश सङ्कल्प प्रतिकूलेश वर्जनम होइन। भले हामीले चाहिँ यो चाहिँ भक्ति रसामृत सिन्धुमा पनि भनेको छ, रक्षयति इति विश्वासो गोप्तृत्व वर्णम तथा होइन। यो चाहिँ हामीले चाहिँ मनमा सोच्नुपर्छ कि यो सधैँ भगवान्ले हामीलाई रक्षा गर्नुहुन्छ, गुरु कृष्णको कृपाबाट चाहिँ हामीले यो मात्रै हामीले चाहिँ पाउन सकिन्छ। अब यहाँ तात्पर्यमा हजुरले हेर्नुभयो भने यहाँहरू भन्नुभएको छ होइन, यहाँ चाहिँ अब च्यान्टिङको बारे यस श्लोकमा अर्को सान्दर्भिक बुँदा के छ भने यहाँ यज्ञको लागि पशु थिए भन्ने छ, अर्थ पशुकोहरू यज्ञका लागि हुन्, मार्नका लागि होइनन्। अनि अब यहाँ भने चाहिँ चेक एन्ड भेरिफाई भइरहेको छ कि होइन, पशु वध हुँदाखेरि पनि त्यहाँ हेर्ने पुरोहितहरू हुन्छन् कि त्यो एकजना मन्त्र भन्ने, एकजनाले आहुति दिने र एउटाले मन्त्र सही भइरहेको छ कि छैन होइन, चेक गर्ने मान्छे चाहिँ हुन्छन्। तर चाहिँ अब हामीले चाहिँ बुझ्नु पर्यो कि हाम्रो हरे कृष्ण महामन्त्र सही तरिकाले गइरहेको छ कि छैन। यो चेक गर्ने मान्छेले कसैले आएर त भन्दैन, यसको चेक एन्ड ब्यालेन्स त हामीसँग छैन। अकाउन्ट हिस्ट्री बनाउने कसैले आएर प्रभुजी तपाईँको माला यस्तो भइरहेको छ, प्रभुजी मेरो चाहिँ राम्रो छ तपाईँको राम्रो छैन, हाम्रो उल्टो कमेन्ट हुन्छ। त्यसैले चाहिँ सेल्फ चेक भनेको चाहिँ आफूले नै गर्नुपर्छ होइन। यसमा चाहिँ कसैले आएर पनि तपाईँलाई भन्दैन कि तपाईँको नाममा कति रस भइरहेछ, तपाईँले कति हरिनामको धन कमाइराख्नु भएको छ होइन, अपराध भएको छ कि छैन भन्ने कुरा त एउटा श्रीमद् भागवतमा एउटा श्लोक पनि आउँछ नि, भगवानको नाम जप्दा जप्दा यदि तपाईँलाई आँखाबाट आँसु आइरहेको छैन र के अरे शरीरबाट रोमाञ्च कम्प्रासु भएको छैन भने चाहिँ बुझ्नुपर्छ कि तपाईँले चाहिँ अपराध भयो भने चाहिँ अब तपाईँ बुझ्नुहोस्, कोही 5 वर्ष 6 वर्ष 10 वर्ष नि कतिचोटि रोयो होला भगवान्को अगाडि होइन। त्यो चाहिँ हामीले बुझ्नु भनेपछि त त्यो चैतन्य महाप्रभुले स्टिल हार्ट भन्छ नि, अहिले स्टेन्टहरू लगाउँछ नि, महाप्रभुलाई सबै थाहा रहेछ कि भविष्यमा सबैले स्टिल हार्टै राख्नुहुन्छ भनेपछि हामीहरूलाई चाहिँ यो नामप्रति कति आकर्षण छ भनेर। त्यसैले प्रभुजीले आज कति राम्रो भन्नुभएको छ नि प्रताप रुद्रको महाराजको कथा होइन, कति विनम्र भएको छन् होइन। प्रताप रुद्र महाराज कति वर्षौँदेखि कुरेर बसिरहेका छन् कि होइन, कति वर्षौँ वर्षौँदेखि महाप्रभुलाई म होइन, म यो राजगद्दी राज परिवार सबै छोडेर चैतन्य महाप्रभुको म कृपाको पाउनको लागि होइन, सबै कण्ठ उहाँलाई झाडु लाउन पनि तयार, गोपी गीत पनि कण्ठस्य होइन। उहाँलाई चाहिँ पहिल्यै थाहा थियो कि महाप्रभुलाई के मनपर्छ होइन, किनभने महाप्रभुलाई त्यो 8वटा ठाउँमा देख्नलाई साधारण व्यक्तिले देख्न सक्दैन थियो कि प्रताप रुद्र महाराजलाई त्यो क्वालिफिकेसन चाहिँ दिएको थियो कि। त्यसैले चाहिँ हामीले आफ्नो शब्द आवाज धुनहरूलाई चाहिँ कसरी होइन दिनभरिको कन्सियसनेस होइन, यो 2 घन्टा च्यान्टिङ भने त राजभोग बनाएर भगवान्लाई टक्क खुवाउने जस्तै हो कि, तर हामीले त्यो राजभोगको लागि पसल जानु पर्यो, गाडी चलाउनु पर्यो, त्यहाँ सब्जी मन्डी जानु पर्यो होइन, किनेर ल्याउनु पर्यो, बिल बुझाउनु पर्यो ठ्याक्क टाइममा होइन, सबै गर्नुपर्छ नि त नि। अनि टक्क प्रसाद ल्याएर यहाँ प्लेटमा आउँदाखेरि पो ओ प्रभुजी कति मिठो छ होइन, तर त्यसको पछाडि कति मेहनत छ कि होइन। त्यो भने चाहिँ 22 घन्टा होमवर्क हो कि होइन। त्यसैले चाहिँ समय हामीसँग थोरै छ होइन, यसमा त अब चर्चा पनि धेरै गर्न सकिन्छ। त्यसैले चाहिँ श्रीमद् भागवतम चाहिँ हामीले चाहिँ रेगुलरली नियमित पढ्नुपर्छ होइन। अब तात्पर्य यति छोटो छ होइन, तात्पर्य मतलब हेर्दा सिम्पल छ, तर प्रभुपादले धेरै भक्ति सिद्धान्त महाराजले भन्नुहुन्छ कि एउटा श्लोकलाई तपाईँले महिनौ दिनसम्म पनि चर्चा गर्न सकिन्छ होइन। त्यसैले चाहिँ हाम्रो यहाँ हाम्रो रुम पार्टनरले पनि भन्नुहुन्छ तपाईँ चाहिँ कम बोल्नुहोस्, पुस्तक वितरण धेरै गर्नुहोस्। जे गर्नु। त्यसैले चाहिँ पुस्तक वितरण उहाँले किन भनेको उहाँले पढ्नुहुन्छ, उहाँले आस्वादन गर्नुहुन्छ, त्यसैले उहाँ चाहनुहुन्छ कि पुस्तक चाहिँ पढ्नुहोस् कि होइन। किनभने क्लासमा जति स्कुलमा हामीले जति पनि क्लासमा जति सुने पनि फर्स्ट स्टुडेन्टको जसले चाहिँ किताब पढ्छ होइन, फर्स्ट व्यक्ति भनेको जो टपर हुन्छ नि होइन, म चाहिँ टपर त थिएन होइन, तर पनि होइन पढ्न चाहिँ म पढ्नुपर्छ होइन, के भइरहेको छ, कस्तो भइरहेको छ होइन, आज यज्ञ गरेको बारे भनेको छ, अनि यसलाई चाहिँ दिनभरि हामीले कन्टेम्प्लेसन गरेर होइन, किनभने अपराध भनेको चिज भनेको छ भक्तिको हामीले ब्याङ्क ब्यालेन्स हामीले चाहिँ बढाइरहेको छ, तर लुटेराहरू धेरै हुन्छन् कि। सिम्पल भाषामा बुझ्दाखेरि होइन, भक्तिको धन कमाइरहेको छ होइन, साधु सङ्घ भनेको चाहिँ ब्याङ्क एकाउन्ट खोल्नु, ए श्रद्धा भनेको चाहिँ ब्याङ्क एकाउन्ट खोल्नु होइन, प्रभु ब्याङ्क, सानिमा ब्याङ्कमा होइन ब्याङ्क एकाउन्ट खोल्नु। तर साधु सङ्घपछि भजन क्रिया, श्रद्धा भइहाल्यो ब्याङ्क एकाउन्ट खोल्यो, साधु सङ्घ श्रद्धा साधु भजन क्रिया भने चाहिँ पैसा जम्मा गर्नु कि होइन। अब तपाईँले नेपाली करेन्सी जम्मा गरिरहेको छ कि अमेरिकन डलर कि युएसडी हो कि, त्यो भनेको चाहिँ लोभले अनुसार जनाउँछ कि तपाईँलाई लोभ कति छ होइन, भगवान्को सेवा गर्नलाई तपाईँलाई कतिको लोभ छ त्यही अनुसार करेन्सी आउँछ। भजन क्रिया भनेको चाहिँ पैसा जम्मा गर्ने, मङ्गल आरती होइन, 1000 करोड ब्याङ्क ब्यालेन्स जम्मा होइन, बिहान 7 बजे अगाडि माला जप्नु होइन। तर अनर्थ निवृत्ति भने सब लुटेरै लुटेर छ नि कलियुगमा यहाँ भनेको छ नि होइन, जसलाई कि वैदिकको ज्ञान पनि थाहा छैन होइन, जसलाई चाहिँ अब सुन चाँदी भएर पनि भगवान् शिव को हो भन्ने, भगवान् कृष्ण को हो भन्ने थाहा छैन। त्यो चाहिँ को हो भने चाहिँ आध्यात्मिक, आदिदैविक, आदिभौतिक, आध्यात्मिक, काम, क्रोध, लोभ होइन। त्यसैले चाहिँ कलियुगमा चाहिँ वैदिक यज्ञहरूमा चाहिँ त्यो गर्नु पर्दैन, किनभने कलियुगमा चाहिँ 6 जनालाई मात्रै बलिदान गर्नुपर्छ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यिनीहरूको मजाले वध गर्नुहोस्। त्यसको लागि चक्कु रेडी गर्नुहोस्, के के गर्नु छ गर्नुहोस्, त्यो तपाईँहरूको होमवर्क हो होइन। हामीले चाहिँ त्यसलाई वध गरेपछि सक्यो नि। र त्यसमाथि हामीहरूको चाहिँ अब धेरै चिज छ त्यहाँ अनर्थ निवृत्तिको भित्र, घन तरल तररङ्गिनी होइन, युद्ध विकल्प होइन, माला जप्ने बेला हामीलाई यो नामको तत्त्वको बारे थाहा, यी सब भनेको अपराधहरू हुन् नि होइन। अब त्यही कारणले चाहिँ हाम्रो पैसा चाहिँ फ्रिज भएर बसिरहेको छ कि, पैसा छ फ्रिज एकाउन्टमा गएर बसेको छ कि, छन् चाहिँ छ कि पैसा चाहिँ छ। त्यसपछि जब तपाईँ आउनुहुन्छ निष्ठामा आएपछि बल्ल तपाईँसँग हातमा पैसा आउँछ कि, तर पैसा हातमा आएर त भएन, केही त के त किन्नु पर्यो। गुरु कृष्ण पाए भक्ति लता बीज होइन, अब त्यो बीजलाई चाहिँ मलजल सिञ्चन गर्ने काम अब त्यो पैसाले गर्छ कि। अनि जब तपाईँ निष्ठाबाट रुचि आसक्ति पुग्छ, त्यो बढ्दै बढ्दै जान्छ, के किन्नु पऱ्यो। अनि लास्टमा चाहिँ जब प्रेममा पुगेपछि त्यो मैले भगवान् मैले यति मेहनत गरेँ, यसरी धन कमाएँ, लुटेराहरूसँग बचाएँ, प्रजल्प अपराधबाट बचाएँ, ल फाइनली तपाईँको चरण कमल होइन। त्यसैले चाहिँ यति हामीले चाहिँ गर्नु सक्नुपर्छ होइन, र पढ्नुपर्छ। हामीहरूको धेरै चिज छ होइन, त्यसैले शास्त्रहरू पढ्नुहोस्, अरूलाई पनि पढ्नलाई इन्सपिरेसन दिनुहोस्। हाम्रो चर्चा विषय नै त्यही हुनुपर्छ कि। हिजो भगवान्को कृपाले राधा गोविन्द हरिको दर्शन गर्न पाएँ, केही भक्तहरूको दर्शन गर्न पाएँ भनिरहेको थिएँ, प्रभुजी 8 वर्ष अगाडि मलाई भागवतम पढ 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 भने अहिले म गृहस्थ भएँ, प्रभुजी पढ्नलाई मात्रै टाइम छैन मसँग होइन। भनेपछि त्यो टाइम चाहिँ अहिले उहाँलाई चाहिँ मलाई संसारमा सबै छ, टाइम छैन, पढ्नको लागि टाइम छैन। हाम्रो पनि भविष्यमा त्यो दिन चाहिँ नआओस् कि हामीले त्यो होइन, प्रभुजी मलाई पढ्न चाहिँ एकदम मन थियो, पढेन भनेर त्यस्तो चाहिँ नहोस् होइन। त्यसैले पढ्नुपर्छ, अरूलाई हामीले जति सेयर गऱ्यो होइन, जस्तो सबैले यहाँ क्लासमा बसेर अब 5 मिनटपछि व्यासासनमा आएर बोल्नुपर्छ भनेपछि त पढ्छ नि होइन, बेलुका जति दुःख लाग्यो जति मेहनत पनि पढ्छ नि होइन। त्यसैले हामीले चाहिँ पढ्नुपर्छ कि। पढ्न मन लागेन भने चाहिँ के सोच्नुपर्छ नि, मैले चाहिँ अर्थ विग्रहको लागि पढिरहेको छैन, घरमा टक्क राधा गोविन्द हरिको फोटो राख्नुहोस् यसरी ट्याक्क होइन, अनि म अर्थ विग्रहको लागि पढिरहेको छु भनेर होइन, यसरी हामीले चाहिँ सोच्नुपर्छ है। श्रील प्रभुपाद की जय। कसैको केही प्रश्न छ?
Hare Krishna.
यो चाहिँ तपाईँले भन्नुभयो अनर्थ निवृत्ति भनेको चाहिँ सब बाहिर एक्सटर्नल फोर्सबाट चाहिँ हामीलाई यो,
हजुर,
तर अनर्थ निवृत्ति भनेको त नेभर एन्डिङ प्रोसेस हो, कहिले सिद्धिन्छ थाहा नै
त्यो लुटेरा त अनन्त छन्।
छैन होइन। यो अनर्थ निवृत्तिलाई चाहिँ अब हामीले चाहिँ भक्तिमय सेवा गर्दाखेरि चाहिँ योभन्दा माथि चढेर गर्नु भनेको छ कति बुक्सहरूमा पनि रेफरेन्स। अब यसलाई चाहिँ प्र्याक्टिकल वेमा
चैतन्य महाप्रभुले चाहिँ के भन्नुभएको छ भने चाहिँ एउटा ठाउँमा चाहिँ तपाईँले भक्ति भन्दा पनि अनर्थ निवृत्ति अपराधहरूको बारे पनि थाहा पाउनुपर्छ। किनभने हामीले सेल्फ ब्यालेन्स र चेक हामीले गरेको छैन कि होइन। हाम्रोसँग कति लुटेराहरू छन्, को कोले लुटे होइन, कहाँ गए, कोही पैसा खाएर काठमाडौँ आए, कोही विराटनगर आए, तिनीहरूको पछि लाएर त काम छैन होइन। माग्न त माग्नु पऱ्यो होइन, अब ल तपाईँले मेरो पैसा लुटेको दिनुहोस् भनेर होइन भन्न चाहिँ पर्छ होइन। किनभने तपाईँले सधैँ आफ्नो मन कर्म वचनको सुन्न थाल्यो भने त त्यो कहिले पनि गीतामा भनेको चाहिँ मनलाई जब बाहिर जान्छ तानेर खिचेर ल्याउनुहोस्, कतिचोटि गरे होइन होइन त्यो भन्दा त्यसैले चाहिँ यो भनेको चाहिँ अनन्तकालसम्म हुन्छ भनेर बस्नेमा चाहिँ हामीले त्यही नै हो भनेर हामीले त्यो सोच्नु चाहिँ हुँदैन होइन। भक्ति सिद्धान्त महाराजले पनि भन्नुहुन्छ अनर्थ निवृत्तिमा मात्र हल्लिएर बस्नु हुँदैन, अर्थ प्रवृत्ति के हो भन्ने चिज पनि थाहा पाउनुपर्छ कि। त्यसैले चाहिँ तपाईँले हिजो ईशोपनिषदको बुकमा त्यहाँ मैले पढेको थिएँ नि, मन्त्र नम्बर 11 अविद्या र विद्या होइन, यो दुइटैको बारे ज्ञान हुनुपर्छ अरे कि के चिज भइरहेको छ, अनुकूलेश सङ्कल्प प्रतिकूलेश वर्जनम होइन, के चिज वर्जनम भन्नुभएको छैन। सती महारानीले पनि त सोचेकै थिए नि शिव भगवानको सेवा गर्नको लागि जान्छु भन्नुभएको थियो नि, तर त्यो अनुकूलेश सङ्कल्प भएन कि त्यो चाहिँ प्रतिकूलेश वर्जनम थियो कि। हामीले पनि सोच्छौँ वैष्णव कम्युनिटीमा होइन, म चाहिँ सेवा गर्नु जान्छु मन्दिरमा आउँछु, तर कति अनर्थहरू भइरहेको हुन्छ कि। त्यसै कारणले चाहिँ त्यो अनर्थमा त्यो पनि बुझ्नुपर्छ र त्योभन्दा माथिको पनि हामीले बुझ्नु चाहिँ पर्छ होइन, के के छ त्यसलाई प्रयास गर्दै बुझ्दै दुइटै चिजलाई ब्यालेन्स गर्नुपर्छ कि चेक ब्यालेन्स गर्दै माथि के छ तल के भइरहेको छ, को कोलाई अपराध गरेको छ होइन। त्यसै कारणले चाहिँ यो एकदमै सिरियस चिज। यहाँ चाहिँ कसैले पनि आएर सर्टिफिकेट चाहिँ दिँदैन कि तपाईँले भक्तिमा यति तकमा पाउनुभयो होइन, तपाईँले एसएलसी पास होइन, +2 पास, घर किन्नुभयो, कहीँ छैन। यो एकदमै सेल्फ आफूलाई नै आउँछ कि कलियुगमा। त्यसैले हरिनाम चाहिँ सजिलो तरिकाले आउनुभएको छ होइन। तर चाहिँ प्रभुपादले भन्नुभएको छ नि यो छुरस्य धारा होइन, त्यो धारको चक्कुमा हिँडे जस्तै हुन्छ अरे, अलिकति दायाँ बायाँ हुने बित्तिकै एउटा कथा छ नि, इनारमा बसेर त्यो तलपट्टि चाहिँ सर्पै सर्प अनि माथि यसरी हाँगाले समातेर बसिरहेको त्यो एउटा कथा थाहा छ नि तपाईँहरू, झुन्डेर बसेर, त्यो को पनि होइन हामी नै हो कि त्यो। माथिबाट त्यो डोरीलाई मुसाले काटिरहेको छ, यता बाहिरपट्टि बाघ होइन अनि भालुहरू छन्, त्यो एउटा कथा देखेछ नि तपाईँले इमेजहरू होइन। अनि यतापट्टि सर्प क्रोकोडाइल होइन, अनि त्यहाँ चाहिँ टुप्पो टुप्पो त्यो हनी एउटा आउँछ मुखमा होइन, चरणामृत ट्याप्पा आउँछ नि, आहा भगवान् कति म त यहीँ खुस छु भने होइन। होइन भगवान्, हाम्रो हालत एकदम डेन्जर छ कि होइन, किनभने त्यहाँ पनि बर्बाद पारेर आएको छैन, राम्रो काम गरेर आएको होइन क्या। तपाईँहरू चाहिँ होला होइन, म चाहिँ होइन, त्यसैले यहीँ ठिक छ, यहाँ पनि ठिक छैन, नर्कै ठिक छ। नर्कमा गयो भने कमसेकम केही होला त्यहाँ होइन। त्यसैले चाहिँ सोच्नुपर्छ कि त्यसैले हाम्रो चाहिँ होल लाइफ मेडिटेसन भनेको चाहिँ जगाई मदाईको तपाईँहरूले सक्नुहुन्छ भने चैतन्य भागवत मैले पढेको त छैन, चैतन्य महाप्रभुले कृपा गर्नुभएको छ जगाई मदाईलाई, तर मदाईले चाहिँ मैले नित्यानन्द महाप्रभुलाई सरी पनि भन्न पाएन राम्ररी कि, किनभने त्यो बेला त रक्सी खाएर पुरै फिटान्स भएको थियो नि होइन, फिटान्समा हुन त कृपा पाए पनि, तर होल लाइफ रोएर बसिरहेको थियो अरे कि, जिन्दगीभर रोएर बसिरहेको थियो कि महाप्रभुलाई मैले सरी भन्न पाएन, त्यो भावले सेवा गर्नुभयो। हामीले त्यो कथा कतिचोटि पढेँ, आउँदै आउँदैन, रुन पनि मन लाग्दैन। त्यसैले चाहिँ यो हाम्रो चाहिँ होल लाइफ भनेको रुनी परम्परा हो कि हामी चाहिँ होइन, सुत्ने परम्परा होइन, हाम्रो चाहिँ रुनी परम्परा हो कि जति रुन सक्छ होइन, महाप्रभुलाई मैले सेवा गर्न पाएन, पुस्तक वितरण गर्न पाएन, अरूलाई मैले होइन अरूकोबाट मैले श्रवण गर्नुपर्छ, यो जीवनमा हामीले हेल्प गर्नुपर्छ होइन। तपाईँले सेवा गर्ने भाव छैन भने त सक्दैन। त्यो च्यान्टिङ गर्दाखेरि निन्द्रा लाग्छ, किताब पनि पढ्न मन लाग्छ, यसरी नै जिन्दगी सक्छ। अनि प्रभुजी नाममा किन रस आएन, अस्ति प्रभुजीले भने जहाँ टाउको घुमाउनु पर्ने के भन्छ चरण कमलमा ध्यान गर्ने ठाउँमा चाहिँ गरेनन्, अनि अरू अरू ठाउँमा गर्ने थियो, त्यसरी हल्लिएर बस्ने। त्यसैले 84 लाख योनि भन्छ नि, त्यो चाहिँ 8.4 लाख स्पिसिस भन्छ नि, हामीसँग यतिवटा टेक्निक छ अरे क्या भगवान्लाई बिर्सिने तरिका छ कि। अनि बुझ्नु त हामीसँग 84 लाखमा घुमेर आउनु, को को घुमेर आउनु भएको छ हात उठाउनुहोस्।
को को घुमेर आउनुभयो होइन भने बाँकीहरू सबै देवी देवताहरू हुन्, डर लाग्छ, चार हातका नारायणहरू हुन् होइन। को को हात 84 लाख घुमेर आउनुभएको छ, यस्तो हात उठाउनुहोस्, 1 2 3 4 होइन। हामीहरूसँग त्यतिवटा टेक्निक छ अरे क्या भगवान्लाई बिर्सिनलाई, यस्तो हाम्रो हालत छ कि होइन। श्रील प्रभुपाद की जय।
प्रभु, एउटा क्वेसन सोधिराख्नु थियो।
प्रभु, अपराध भयो कि भएन भन्ने कसरी थाहा पाउने?
कसलाई गर्नुभएको छ?
अपराध भयो कि भनेर कसरी थाहा पाउने?
अपराध भयो कि भएन भनेको चाहिँ हामीले चाहिँ अरूको चाहिँ के भइरहेको छ होइन, अरूको जीवनमा देखासेखी उसलाई गर्ने मन कर्म वचनबाट हामीले चाहिँ भरिरहेको हुन्छ होइन। भयो कि भएन भने एउटा सेल्फ चेक भने चाहिँ तपाईँलाई भक्तिमा कति रुचि भइरहेछ, नाम जपमा कति टेस्ट आइरहेछ, अरूलाई हामीले सेवा गर्नेमा कति भइरहेको छ, त्यो उत्साह निश्चय धैर्य होइन त्यो तपाईँकोमा घटिरहेको छ भने चाहिँ अपराध छैन होइन। अब मैले भने चाहिँ फेरि जो पायो त्यसले अपराध गर्दै मेरो भक्त बढिरहेछ, त्यो भनेको चाहिँ खालि विड भन्छ नि, विडलाई के भन्छ नेपालीमा? झारपातहरू हो। भक्ति चाहिँ त्यस्तै लागिरहेछ तर झारपात जस्तै भइरहेछ कि, झारपाती भन्छ नि। त्यसैले चाहिँ त्यो चाहिँ हामीले गर्नै हुँदैन कि, बरु सबभन्दा राम्रो टक्क आफ्नो एकल मजाले भजन गर्ने, सब राम्रो हुनुहुन्छ। सब अघि भने दुई चारजनाले मात्र हात उठाएछ भने चाहिँ सबै देवी देवतै छन् यहाँ पनि होइन। त्यसरी चाहिँ कसैलाई पनि होइन अपराध भनेको त अ भने अपराध भनेको चाहिँ राधारानी इन्टरफेयर भइरहेछ कि यहाँ चाहिँ। अब चाहिँ भगवान् श्री कृष्ण राधारानी चाहिँ मायाको ठाउँमा गइदिन्छ। अब चाहिँ तपाईँलाई चाहिँ हरे कृष्ण भने त्यस्तो त्यो काम चाहिँ नगर्नुहोस् होइन। यसमा चाहिँ हरे कृष्ण
ए माताजीले उहाँले भनिराख्नुहुन्थ्यो कि भन्नुभयो कि शुद्ध भक्त मतलब भक्ति गर्दाखेरि चाहिँ हामीलाई जबसम्म रोइँदैन तबसम्म चाहिँ हुँदैन। फेरि हरिदास ठाकुरलाई अब 22 बजारमा त्यसरी पुग्दाखेरि चाहिँ हरिदास ठाकुरको भक्ति अति नै अब हुन्छ नि, 3 लाख नाम जप गर्नुहुन्थ्यो, पछि त उहाँ त एकदमै ग्रेट डिभोटी हुनुहुन्थ्यो, तर पनि उहाँलाई चाहिँ पुगिरहेको थिएन अरे होइन, सन्तुष्ट त हुनुहुन्न थियो, अझै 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 भन्ने चाहिँ हुन्छ नि। माताजी भनिराख्नुहुन्छ कि सोधिराख्नुहुन्छ कि।
कोसिस प्रयास चाहिँ हो, तर कोसिस प्रयास भन्दा गरेर चाहिँ देखाउनु पऱ्यो। एकचोटि 3 लाख नाम जपेर हेर्नुहोस्, त्यस पछाडि थाहा हुन्छ त्यो नाममा कतिको शक्ति छ भन्ने कुरा चाहिँ। प्रभुजीले पनि भन्नुभएको थियो नि, सबैले बिर्सिनु भयो होला त्यो 5 मिनट क्लास। शिवजीले चाहिँ भगवान्को नाम किन जपिराख्नु भएको छ, त्यो नीलकण्ठ भन्छ नि, पोइजनै राख्न सक्ने क्षमता छ अरे, जतिखेर नाम जपिरहेको छ नि। माताजीले भन्नुभयो उत्साह निश्चय होइन, भक्ति डिजायर होइन, डिजायर मात्र भएर हुने, 24 घन्टा नाम चाहिँ जप्नु पऱ्यो होइन। मैले अहिलेसम्मको 14 वर्षको दिनमा एकचोटि चाहिँ जपेको थिएँ कि 192, तर त्यो पनि सकेन कि। त्यस पछाडि चाहिँ भनेपछि चाहिँ तपाईँले चाहिँ अब यो बुझ्नु पऱ्यो कि हरिदास ठाकुरले पनि त्यही हरे कृष्ण महामन्त्र जपिरहेको छ, हामीले पनि त्यही, तर उहाँलाई चाहिँ त्यो नाममा रस कसरी आयो त्यसमा खोज्ने। अब त्यो चाहिँ होमवर्क हो कि उहाँले चाहिँ नाम जप्दाखेरि नाम र नामीलाई चाहिँ कसरी हेरिरहेको छ होइन। नाम नाम चिन्तामणि कृष्ण अभिन्नत्व नाम होइन, हामीले जब अभिन्न गरिदिन्छ सक्यो है। तर हरिदास ठाकुरले त्यो अभिन्नलाई कसरी एउटै ठाउँमा हेर्नुभयो, त्यो चाहिँ होमवर्क हो कि। हरिदास ठाकुरको एक्जाम्पल दिनुभयो। अब हरिदास ठाकुरलाई त्यो नाममा कसरी रस आयो होइन। जब माताजी आउनुभएको थियो नि बेलुका होइन, वाट्सएपमा सोधेर होइन, ला भगवान् माताजी आउनुभयो राति के गर्ने, ला प्रब्लम आयो होइन, त्यो छैन कि सोध्नलाई पनि थिएन कि होइन। तर हाम्रोमा चाहिँ के हुन पनि पाएको छैन होइन, के हुन पाएको छैन, गुरुदेव मलाई यो प्रब्लम भयो, त्यो सधैँ त हुँदैन नि त। एक न एक दिन त आफूले पनि स्ट्यान्ड लिनुपर्छ होइन। त्यो आफ्नो ठाउँमा एउटा ठाउँमा त आएर परीक्षा त तपाईँले आफूले पनि दिनुपर्छ। त्यसैले अब हजुरले हरिदास ठाकुरको एक्जाम्पल दियो, अब त्यो होमवर्क चाहिँ त्यो गर्ने हो कि हरिदास ठाकुरलाई नाममा कसरी रस आयो, के तत्त्वले गर्दाखेरि चाहिँ उहाँले चाहिँ नाममा त्यसरी श्रद्धा भयो होइन, उहाँले चाहिँ कसरी त्यति छोटो उमेरमै होइन कसरी त्यसरी आसक्त होइन नाममा। त्यही हाम्रो होमवर्क भनेको होल लाइफ मेडिटेसन भनेको त्यही नाम कसरी राम्रो जप्ने, मेरो अहिलेसम्म किन राम्रो भइरहेको छैन, यसलाई कसरी राम्रो गर्ने, त्यसमा चाहिँ होमवर्क गर्नुपर्छ। त्यो होमवर्क गर्नुभयो भने त्यस पछाडि कहाँबाट कहाँ पुग्छ। श्रील प्रभुपाद की जय।
Rama Hare Rama Hare Rama.